म 31 वर्षदेखि अन्तर्राष्ट्रिय बजारमा भिज्रिरहेको छु हजुर। अब नेपालको भविष्य एकदमै देखाएको छ। लास्ट टाइम हाम्रो शाहजीसँग कुरा भएको थियो, हामी हिन्दू पनि केही गर्दैछौँ, आउनुहोस् भन्नुभयो र म आएँ हजुर। अब नेपालको त जे पनि बिक्नेवाला छ हजुर। किन बिक्छ भने अब यति हाइप कहीँ पनि छैन। हेर्नुहोस्, जापानमा जानु होला, जापानको 3600-700 अथवा 800 भनौँ, माउन्ट फुजीलाई भगवानै मान्छ उनीहरूले। हामी कहाँ त अब तपाईँको यहाँ गौतम सरले पनि बुझ्नुहुन्छ, हजुरले पनि बुझ्नुहुन्छ, 4000मा त हाम्रो गाउँै छ होइन भने अब यो बेला हाम्रो चाहिँ आइसक्यो। अब हजुरहरू पनि अब यति राम्रो नेटवर्क छ होइन, केही चाहिँ गर्नु पऱ्यो हजुर। सबै देशको आफ्नो आफ्नो ब्रान्ड छ, नेपालको केही पनि ब्रान्ड छैन। छ हजुर? छ भने देखाउनुहोस् है हजुर। अब 4000भन्दा माथिको प्लान्टमा होस्, पानीमा होस्, धेरै कुराको सम्भावना छ। त्यो बेचेर अब समुन्नत देश बनाउनु बाहेक विकल्प छैन। हेर्नुहोस्, यो कुरा नाराले अब सिद्धियो। कति नारा गर्नुहुन्छ, कति नाराको पछि लाग्नुहुन्छ। अब आफ्नै कुटो कोदालो ल्याउँ, राम्रो कुरा छ, प्रकृतिले बनाइदिएको चिज छ, म्याक्सिमम् छ। हेर्नुहोस्, संसारमा यो ब्रह्माण्डमा 3 मिलियन प्लान्टहरू छन्, त्यसमध्येमा सबभन्दा बेस्ट प्लान्ट नेपालमा मात्रै छ हजुर। हाम्रो यहाँ सर हुनुहुन्छ प्रताप हमालजी, हाम्रो उहाँलाई किङ भन्छौँ हामी। एउटा जापानिजले उहाँलाई किङ उपनाम दिएको छ। यसको मतलब किङ भनेर राजा भने होइन कि ऊ मनको राजा, दिलदार मान्छे, काम गर्ने मान्छे भन्न खोजेको कि उसलाई। अन्यथा शब्द नजाओस्। अब सबैजना मिलेर गऱ्यो भने नेपालको नाम फेरि बन्छ, बनाउनु पर्छ। म जापान गइरहन्छु, जापानमा बुढा मान्छेले भेट्यो भने, 90 एबोको मान्छेले देख्यो भने मलाई खुट्टा समातेर के गर्छन् भने, बुद्ध जन्मेको देश, हामीले खाना नपाएको बेलामा चामल दिने देशको मान्छे भनेर समातेर घरमा लान्छ। के के चाहिन्छ सबै लैजा, सबै लैजा भन्छ। के बनाएको थियो हेर्नुहोस् त, भनेपछि हामी त दिने जात पो रहेछ त हजुर। अब अहिले भोलि मागेर कति कति माग्यो यो होइन, के गरायो यो? हामी ठुल्ठुलो बस्नु हुँदैन है हजुर। म अहिले 52 वर्षको भएँ होइन। अब यो संसार चाहिँ तपाईँको यति फेक छ नि, हाम्रो खोइ चेतना खोइ। एउटा जोइटिङ्ग्रे आएर दुईवटा शब्द बोलिदिन्छ, हाँची, हामीले त लाटो कुटो गर्नु पर्थ्यो, थाक त गरा कोस भन्नु पर्थ्यो। हाम्रो मिस्टेक छ है हजुर, हामीले पनि गरे हो, यसमा हामी पनि सहभागी छौँ। अब यो मिस्टेकलाई सुधार्ने एउटै बाटो हुन्छ, एउटै प्रायश्चित हुन्छ। अब यो नेपाललाई ब्रान्डमा लैजाउँ। हाम्रो जे पनि बिक्नेवाला छ, तपाईँको उ गर्नुहोस्, राम्रो क्वालिटी मेन्टेन गर्नुहोस्, मै किनिदिन्छु, ल जानुहोस्, मै किनिदिन्छु भनेर मेरो पनि पछाडि ब्याकबोन छ नि होइन। 25-26वटा देशमा नेटवर्क बनाएको छु मैले पनि 31 वर्षको स्ट्रगलले। धेरै देश त मसँग छैन, सबै देशमा बेच्न पायो भने त सिधै हामी त माथि आइहाल्यो नि त, कसैसँग माग्नै परेन नि होइन हजुर। संसारको बेस्ट कुरा बेचौँ, पैसा आउँछ, त्यही सेवाको लागि भइहाल्यो, त्यही पुल बनाइदियो भइहाल्यो नि। सरकारले बनाउँदैन, सरकारले त के बनाउँछ थाहा छ? उसको कुर्सी बनाउँछ या मुख्यमन्त्री बस्ने घरहरू बनाउँछ। यस्तो यसबाट के आशा गर्नुहुन्छ तपाईँहरू? आशा नगर्नु, यदि आशै गर्नुहुन्छ भने आफ्नो बलबुतामा गरौँ न होइन। हाम्रो पनि त छ नि, भिर पाएको छैन, लगाउँ राम्रो चिज तयार लाउँ। अब गाँजाको कुरा आइरहेको छ, गाँजाभन्दा अरू पनि प्लान्टहरू छन्, नभएको होइन हेर्नुहोस् होइन। अब यहाँ सर पनि हुनुहुन्छ, हाम्रो गौतम सर, सरको के भेटभेरियामा गर्नुभएको थियो होइन हजुरले? मैले उहाँको नाम सुनेको थिएँ कुनै मन्त्रालयमा, कसले गर्नुभएको छ भन्नुभयो। मैले एउटा रिपोर्ट लिएर गएको थिएँ, नेपालको को बुझ्ने छ र? सबै राजनीतिक नियुक्ति हुँदो रहेछ, पढे लेखेको पनि छैन हजुर। एउटा कुरा भनेर म टुङ्गाउन चाहन्छु, मैले विश्वको सबभन्दा महँगो पानीको अब आइडेन्टिफाई गरेँ, मैले इनोभेसन गरेँ, म इन्भेन्टर ठहरिएँ। सुन्नुहोस् है, संसारको महँगो पानी आज अमेरिकाले बनाएको भन्दा 100 गुणा माथिको पानी छ नेपालमा। अब धेरै स्ट्रगल गरेर मैले निकालेँ। अब गएँ न नेपाल सरकारले बुझ्छ, धन्न एउटा तपाईँ खानेपानी मन्त्रालयको सचिव चाहिँ पढे लेखेको रहेछ, होइन हजुरले त राम्रो काम गर्नुभएको रहेछ हजुर, म चाहिँ अरूले त गर्दैन हजुर, म चाहिँ गर्छु भनेर आएँ है। खोइ नेपालमा त मान्छे छँदै छैन कि हजुर। अब यो भनेको खडेरी पऱ्यो, यो खडेरी भइसक्यो हेर्नुहोस् होइन। अब जति कुरा गरे पनि आखिर यसको इन्डिङ छैन। सबै देशको आफ्नो, इन्डियाको ब्रान्ड छ, फिलिपिन्सको ब्रान्ड छ, सुन्नुहोस् है, क्यानाडाको आफ्नो ब्रान्ड छ, डेनमार्कको आफ्नो छ, आफ्नो देशको पहिचान छ कि। हाम्रो के पनि नभएको हुनाले एउटा चाहिँ बनाएर देखाउँ न, त्यसपछि त फर्केर नै हेर्नु पर्दैन तपाईँको। अमेरिका पनि तपाईँको आएर "Sir, excuse me sir, can you give me something" भनेर ऊ रिक्वेस्ट गरेर आओस् न। हामी त त्यो जातको हो नि त। अब हामीले यो आफ्नो स्वरूपमा आउनु पऱ्यो क्या। सिंह चाहिँ भ्या भ्या भेडा भइरहेछ कि हजुर, सिंहको रूपमा आउनुहोस् न, सिद्धियो त। यति भन्दै अब म यहाँहरूको प्रडक्ट राम्रो गर्नुहोस् होइन, बेच्ने काम म गरिदिन्छु। अब म पनि टिम, मसँग टिम छ, टिम पनि लिएर आउनु पऱ्यो भने हाम्रो सरसँग कोअर्डिनेसन मिलाउँछु। मेरो लकिली भोलि अन्तर्राष्ट्रिय बायर पनि आउँदै हुनुहुन्छ, सायद भोलि पर्सि उहाँसँग मिटिङ पनि राखौँला होइन। अब यो अलिकति सिरियसली लिनु पऱ्यो है हजुरहरूले सबैजना। अब मभन्दा सिनियरै हुनुहुन्छ, कोही जुनियर त मैले कमै देखिरहेको छु होइन, सायद मै जुनियर होला। प्लिज अब हाम्रो यो अब नि गर्नु भएन भने हामीलाई यो माटोले धिक्कार छ र हाम्रा जेनेरेसन छ नि, छोरा नातिले हाम्रो बाउबाजे कस्तो पङ्गुर छ, केही पनि नगरिकन गयो। प्लिज यो चाहिँ नगरौँ। यति भन्दै म बिदा चाहन्छु। नमस्कार।
अब हजुरले छुट्याउनुहुन्न, अब हामीले
प्लिज।
अब हार्दिक आभार व्यक्त गर्न
सुनमा गएको।
ए नगराउँ सर।
चाहन्छु डाक्टर उत्तम लामिछानेज्यूलाई। अब।
यस विश्व हिन्दू महासङ्घ आयोजक कमिटीका चाहिँ अध्यक्षज्यू र विशेष गरेर म हजुरहरूको सामान्यमा के कुरा राख्न चाहन्छु त भन्दा डोल्पा जिल्लाबाट मैले विभिन्न जातका चाहिँ जडीबुटीहरू सप्लायर्स गर्छु।
यता नि हेरेर भन।
मैले चाइना जाने आइटम चाइनामा र इन्डिया जाने आइटम इन्डियामा र मेटेरियल र त्यसमध्ये बुझेका वन लसुन, वन प्याज, अदुवा, तपाईँ निर्मसी, हात्तीजरी, जस्तै मान्नुहोस् चाहिँ पदम चाल्नो, अत्ति, चिराइतो, कुटकी, सुन्दबाल, विभिन्न प्रकारका चाहिँ जडीबुटीहरू इन्डिया जाने इन्डियातिर पठाउँछु, चाइना जाने काठमाडौँमा ल्याएर आउँछु। र त्यसमध्ये पनि मैले के गर्छु त भन्दा आयुर्वेदिकमा यसको महत्त्वपूर्ण के छ त भन्दा अलिअलि मैले चाहिँ विशेष रूपमा चाहिँ केही बुझेको छु। त्यसैको सामान्यमा मेरो भेटघाट भयो 20औँ वर्ष भयो हाम्रो डाक्टर उत्तम लामिछानेसँग। उहाँले जापानमा केही सामानहरू पनि पठाउनु भयो। अब हामी सुनको थालमा छौँ, हामी सुनको थालमा भात खान चाहन्छौँ, तर सुनको थाल बनाउने मान्छे छैन। भन्न खोजेको चिज यो हो। अब हामीले धेरै किसिमका चाहिँ यस्ता किसिमका चाहिँ अब चाहिँ आयुर्वेदिकहरू चाहिँ स्थापना गर्छौँ, हरेक किसिमका जडीबुटीहरू चाहिँ स्थापना गर्छौँ, हामी यो गर्छौँ ऊ गर्छौँ भन्छौँ, तर हामी ठुलो बन्न सकेका छैनौँ। विदेशीहरूलाई हजुर नमस्कार, तपाईँहरू आएर हाम्रो यो देशमा चाहिँ केही छ, सुनको खानी छ, यो गर्नु पऱ्यो भन्ने हामीले विदेशीहरूको गोरा मोल्नु परेको छ। त्यो परिस्थितिमा हामी घुमिरहेका छौँ। एउटा काम गर्यो अलिकति खुट्टा काट्ने काम हुन्छ, कसैले के गर्न खोज्यो खुट्टा काट्ने काम हुन्छ। र हामी र मेटेरियल भएको चाहिँ सुनको थालमा भात खाने मान्छे आज गएर नाङ्गा भुङ्गा भइरहेका छौँ। अब दलीय किताब नगइकन हामी विश्व हिन्दू महासङ्घको तर्फबाट उत्पादनलाई यसैभित्र जोडेर के गरौँ कि भन्ने विशेषले चाहिँ हाम्रो शाहज्यूले चाहिँ यो कार्यक्रममा आइदिनु पऱ्यो भन्नुभयो हुनाले हामी आएका छौँ। र यहाँको चाहिँ हामीले गर्नुपर्ने हाम्रो जिल्लाबाट अथवा हामीले गर्नुपर्ने सहयोग तपाईँको माझमा ल्याउनेछौँ र यसैको आधारमा चाहिँ हामी टेकेर चाहिँ अगाडि बढ्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हाम्रो।